सन्चै हुनुहुन्छ? परमेश्वरलाई महिमा भएको होस्। हामी सबैजना सन्चै अनि आरामै छौँ। धेरैजनाको ड्युटी छ। वर्सिप टिममा बस्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूको पनि प्रायः जसोको ड्युटी छ र हामी अरू विश्वासीजनहरूको पनि प्रायः जसोको ड्युटी गरेको कारणले गर्दाखेरि चाहिँ हामी प्रायः जसो अलिक थोरै हुन्छ आजकल चाहिँ है। परमेश्वरलाई धन्यवाद होस्। कतिचोटि हामी प्रार्थना गर्छौँ है, कम्पनी चलोस् भनेर सबैजनाको, अनि कम्पनी चलिसकेपछि मन अलिक खाली खाली जस्तै हुन्छ बेला बेला है। नचले पनि हुँदैन, चल्नुपर्छ। हामी जुन समयमा फ्री हुन्छ त्यो समयमा चाहिँ परमेश्वरको महिमा गर्नको निम्ति हामी सबैजना चाहिँ भेला हुनुपर्छ। हिब्रू 10:25 पनि हामी त्यही आह्वान गर्दछ, होइन र? हो नि। हुन्छ, परमेश्वरलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। ढिला नगरिकन म तपाईँहरूको बिचमा परमेश्वरको जीवित वचन सेयर गर्न चाहन्छु। हाम्रो केही ब्रदर र सिस्टर आउनु भएको छ, त्यही कारणले चाहिँ म आफ्नो परिचय दिन चाहन्छु। मैले खास परिचय प्रायः जसो दिँदैन, त्यही पनि आज दिन चाहन्छु। मेरो नाम बुद्धिमान तामाङ, घर कञ्चनपुर जिल्ला सुदूरपश्चिमाञ्चल पुनर्वास वार्ड नम्बर 2 अरण्यको बस्ती, र हाल चाहिँ म बुटवलमा पनि बस्छु। अनि मेरो एउटा मात्र श्रीमती छ, कतिजना दुईवटा हुन्छ नि होइन, याद गर्नु, एउटै मात्र श्रीमती छ र एउटै श्रीमतीको एउटै श्रीमान म। विशेष गरी परमेश्वरलाई धन्यवाद दिन चाहन्छु आजको यो सुन्दर समय तपाईँहरू मलाई दिनुभएको लागि। र हामी सबैजना येशू जस्तै बन्नको निम्ति तयार हुनुहुन्छ कि नै? है, आमेन सधैँ आएन कि आमेन भनेको चाहिँ तयार छु भन्ने अवस्था बुझिन्छ नि, होइन र? येशू जस्तै तयार, येशू जस्तै हुनको निम्ति तयार हुनुहुन्छ? चाहनुहुन्छ भने के के गर्नुपर्छ त? त्यसो भए केही बुँदाहरू मैले लिएर आएको छु तपाईँहरूको बिचमा। बाइबलमा अधिकांश कुराहरू चाहिँ समावेश गरेको छ, जसमध्ये केही कुरा मात्रै म तपाईँहरूको बिचमा परमेश्वरको जीवित वचनबाट सेयर गर्न चाहन्छु। अनि जहाँ चाहिँ शीर्षक चाहिँ मेरो विषय चाहिँ के तपाईँ येशू जस्तै बन्न चाहनुहुन्छ भनेर चाहिँ शीर्षक लिएर आएको छु, जसमा चाहिँ 4-5 वटा बुँदाहरू चाहिँ मैले लिएर आएको छु। येशू जस्तै बन्नको निम्ति पहिलोचोटि चाहिँ तपाईँ र मैले सर्वप्रथम चाहिँ क्रुस बोक्नको निम्ति तयार हुनुपर्छ। सजिलो छैन है, येशू जस्तै बन्छु भनेर मुखले एकदमै सजिलो छ, मुखले धारण गर्न, विश्वास गर्न, तर जीवनशैली जिउने क्रममा चाहिँ एकदमै गाह्रो छ। क्रुसको बारेमा हामी सबैलाई थाहा छ, अधिकांश व्यक्ति जसले परमेश्वरमाथि विश्वास गर्नुभएको छ, प्रायः जसो अधिकांश व्यक्तिले थाहा छ। तैपनि क्रुसको बारेमा केही कुरा म चाहिँ भन्न चाहन्छु। हामीले पिक्चरमा देखेको क्रुसलाई विशेष गरी केले बनाएको देख्छौँ? वास्तवमा केले बनाएको हुन्छ त्यो समयमा? क्वेसन है यो चाहिँ, सानो एउटा क्वेसन मात्रै। वास्तवमा क्रुस चाहिँ केले बनाएको हुन्थ्यो? खै पुरस्कार चाहिँ पुरस्कार, अर्को हप्ता पुरस्कार पाउँछ भन्नुभयो भने सिमेन्टले बनाएको थियो कि इट्टाले, ढुङ्गाले, केले बनाएको थियो? माटोले, फलामले, काठले? काठले बनाउँथ्यो हो कन्फर्म है। काठ पनि सायद गोलो प्रकारको जस्तो देखेको थियो त्यसमा धेरै ठाउँमा चाहिँ है। हामी हेर्नेछौँ क्रुसको बारेमा केही कुरा म तपाईँहरूको बिचमा भन्न चाहन्छु। क्रुस चाहिँ एउटा काठको ठाडो खाँबोबाट चाहिँ बनाएको हुन्छ है, जसमा चाहिँ एउटा चाहिँ तेस्रो परेर चाहिँ टाँसिएको हुन्छ। यो हामीले पिक्चरमा जस्तो प्रकारको देख्छ नि त्यो प्रकारको चाहिँ वास्तवमा हुँदैन। प्रायः जसो सिमेन्टको जस्तो देखाउँछ पिक्चरहरूमा चाहिँ, त्यो प्रकारको चाहिँ हुँदैन। रोमी साम्राज्यको समयमा विशेष गरी चाहिँ जसले राज्य विरुद्धमा अनि जसले कानुन विरुद्धमा चाहिँ पापहरू गर्छ, मृत्युदण्डको अपराधीहरूले चाहिँ विशेष गरेर चाहिँ त्यो क्रुसमा चढाइने काम गर्थ्यो। हात खुट्टाहरू चाहिँ भाँचाइदिन्थ्यो, भाँच्ने काम गर्थ्यो है। मरेन भने चाहिँ हात खुट्टा चाहिँ भाँच्ने काम गर्थ्यो। त्यहाँ चाहिँ त्यो कुराहरू चाहिँ विशेष गरेर क्रुसमा टाँगेका व्यक्तिहरूलाई गर्थे है। अनि मान्छे मरेन भने 2-3 दिनमासम्म मरेन भने अघि भने जस्तै भाँचिदिने, खुट्टाहरू भाँचिदिने, हात भाँचिदिने चलनहरू थियो, हिर्काउने चलनहरू, कोर्रा लगाउने चलन थियो। हामी येशू ख्रीष्टको जीवनमा पनि हेर्न सक्छौँ, त्यसमा अहिले आउनेछ। त्योभन्दा अगाडि केही कुरा क्रुसको बारेमा नै बाँड्न चाहन्छु है। अनि कहिले कहिले चाहिँ रोमी साम्राज्यका सिपाहीहरूले चाहिँ खुट्टाहरू भाँचिदिन्थे भनेर बाइबलमा पनि लेखिएको छ। यूहन्नाको पुस्तक 19:31देखि 33सम्म हेऱ्यो भने त्यहाँ तपाईँहरूले स्पष्ट रूपमा चाहिँ त्यो कुराहरू चाहिँ पाउन सक्नुहुनेछ, जहाँ चाहिँ स्पष्ट रूपमा चाहिँ लेखिएको छ। जब मानिसहरू कहिले कहिले चाहिँ मर्दैन थिए अपराध गर्नेहरू चाहिँ, अनि त्यो समयमा चाहिँ कहिले कहिले रोमी साम्राज्यका सिपाहीहरूले चाहिँ विशेष गरी चाहिँ हात खुट्टाहरू चाहिँ विशेष गरेर भाँच्ने चलन थियो। त्यसरी नै येशू ख्रीष्टले पनि मृत्युदण्ड पाएर क्रुसमा उहाँलाई झुन्डाएको थियो। हामी सबैले थाहा छ है, येशू ख्रीष्टले पनि त मृत्युदण्ड पाएर चाहिँ क्रुसमा झुन्डाएको थियो। यसकारण क्रिस्चियनहरूको लागि क्रुस चाहिँ मानिसहरूका पापको निम्ति येशू ख्रीष्टले बलिदान चढाउने मुख्य चिन्ह हो भनेर पनि बुझ्न सकिन्छ हामीले है। र विशेष गरेर चाहिँ त्यो क्रुस बोक्दै गर्दाखेरि दर्दनाक पीडाहरू हामीलाई थाहा छ येशू ख्रीष्टले है, जुन समयमा चाहिँ सजिलैसँग क्रुस मात्र बोकेको छैन, त्यहाँ इत्यादि दुःख कष्ट अनि पीडाहरू चाहिँ एकदमै दर्दनाक हिसाबले उहाँले भोग्नु भएको कुराहरू हामी देख्न सक्छौँ है। जब मृत्युदण्डको समय तोकेको हुन्छ, रोमी साम्राज्यका सिपाहीहरूले समात्छ, उहाँलाई 39 कोर्रा लगाएको छ, चान्चुने होइन है। मेरो ठुलो बुवा पर्छ, म विदेश आउनुभन्दा अगाडि, म नै 13 वर्ष भइसक्यो अहिले, त्योभन्दा अगाडिको समयमा उहाँले नेपालमा आउनुहुँदाखेरि भन्नुभएको थियो, मलेसियामा चाहिँ कोरा हान्ने चलन थियो भने, अहिले छ कि छैन मलाई त्यति राम्रो थाहा भएन, त्यो समयमा कोरा हान्ने चलन रहेछ। अनि मेरो ठुलोबाले भन्दै हुनुहुन्थ्यो कि एकचोटि हान्दाखेरि यस्तो काँटेहरू यसरी हुन्छ र एकचोटि हान्दाखेरि चाहिँ हाम्रो भित्रको छालासँग मासु निकालिदिँदो रहेछ एकैचोटि, एकचोटिमा। भनेपछि प्रभु येशू ख्रीष्टले चाहिँ 39 कोरा, बाइबलमा 39 भनेर लेखिएको छैन, तर प्रायःजसो त्यो समयमा अधिकांश अपराधीहरूलाई चाहिँ जसले रोमी साम्राज्यको विरुद्धमा या कानुन मिचेको समयमा चाहिँ 39 कोरा हान्ने चलन चाहिँ थियो। बाइबलमा त्यसरी नयाँ करारमा 39 कोरा भनेर नै त्यो त्यसरी स्पष्ट छैन, तर 39 कोरा हानेको कुरा छ। अनि 39 कोरा हान्दै गर्दाखेरि उहाँको शरीरका हरेक अङ्गहरू चाहिँ छिया छिया भएको कुराहरू पनि थाहा छ। त्यति मात्र होइन है, त्यसपछि उहाँलाई क्रुस बोक्न लगाएको छ बाटोमा है, त्यो गलगथासम्म जानको निम्ति, त्यो पहाडको चुचुरोसम्म लानको निम्ति बिचमा क्रुस बोकाउन लगाएको छ। क्रुस बोक्दै गर्दाखेरि चाहिँ हामीले भिडियो हेरेका छौँ, प्यासन अफ the God भन्ने एउटा इङ्ग्लिसमा मुभी बनाएको छ। त्यो मुभी हेरेर यति साह्रो रोएको छु म, अरू मुभीमा त्यसरी देखाएको छैन र त्यो मुभी चाहिँ सुटिङ गरेको पनि थोरै थोरै देखाएको छ, जहाँ चाहिँ साँच्चीकै हानेको क्या है, रियलमै हानिदिएको त्यो यस्तो प्रकारले बनाएको छ। त्यो अलिअलि क्लिप मात्र पाउँछ आजकल, धेरै चाहिँ नपाउँदो रहेछ युट्युबमा चाहिँ। दर्दनाक जस्तो वचनमा बाइबलमा लेखेको सेम त्यस्तै गरेको छ त्यसमा चाहिँ है। सायद प्यासन अफ the God के भन्ने छ त्यसको शीर्षक चाहिँ, त्यहाँ त्यसरी लेखेको छ। बाटोमा क्रुस बोक्दै गर्दा हिर्काएको छ, लात्तीले हानेको छ, ढलेको छ उहाँ है। अनि क्रुसलाई बोक्दै त्यो गोलगथाको पहाडसम्म पुगिसकेपछि पनि त्यत्तिकै छोडेको छैन उहाँलाई है। क्रुसमा टाँगिदिएको छ, हातको दुवैपट्टि काटी हानेको छ, पाउमा काटी हानेको छ, कोखमा भाला हानेको छ, शिरमा चाहिँ काँडाको मुकुट हानेको छ, लगाइदिएको छ है। मऱ्यो कि नै भनेर चाहिँ के त जाँच्नको निम्ति उहाँको कोखमा चाहिँ भाला रोपेको कुराहरू पनि छ। यो कुराहरू सजिलो थिएन प्रिय मित्रहरू, होइन? हामी ख्रिस्टियनहरू ख्रिस्ट जस्तै बन्न चाहन्छौँ, यीशु जस्तै बन्न चाहन्छु भन्छ, तर कतिचोटि जुन क्रुस प्रभु येशू ख्रिस्टले बोक्नुभयो त्यो क्रुसले तपाईँ र मैले बोकिरहेको हुँदैन है। तपाईँ र मैले चाहिँ केवल मुखले मात्र बोक्छौँ, तर व्यवहारमा, आफ्नो दैनिकी जीवनमा, आफ्नो चालचलनमा, बोली वचन आचरणमा चाहिँ वास्तवमा त्यो कुरा तपाईँ र मैले गरिरहेको हुँदैन। क्रुस बोक्नु भनेको चाहिँ त्यो हो, दुःख कष्टमा चाहिँ उहाँसँगै हिँड्नु हो। क्रुस बोक्नु भनेको चाहिँ त्यो काँडाको के अरे काठले बनाएको त्यो लौरोले बनाएको त्यो क्रुसले बोकेर हिँड्नु भनेको होइन। जुन दुःख कष्टहरू उहाँले भोग्नु भएको छ, उहाँले सहनु भएको संसारको निम्ति, त्यो सँगै हामी उहाँसँगै हिँड्नु पर्यो। त्यो कुरा चाहिँ भन्न खोजेको उहाँले। अचम्म हुनुहुन्छ तपाईँ, हामी सबैलाई थाहा छ हामीले एक थप्पड हान्यो भने यति साह्रो रिस उठ्छ, थप्पड हान्नै पर्दैन, अलिकति। अहिले फुटबलको समय छ, फुटबल र नेपालको राजनीतिको अवस्था हामी सबैलाई थाहा छ। एउटाले एउटाको पार्टीको बारेमा भन्यो भने मुख छोडेर तच्छर र मच्छर गरेर बोल्छ है। त्यहाँ येशू ख्रीष्टको न कुनै गल्ती थियो, न कुनै पाप गरेको थियो। जसले रोमी साम्राज्यको राज्य गर्ने प्रमुख व्यक्तिले पनि उहाँको कुनै गल्ती भेटेको थिएन, निर्दोष थियो। तर मानिसहरूको जबरजस्तीको कारण चाहिँ उहाँलाई चाहिँ के त मानिसहरूको कुरा सुनेर चाहिँ उहाँले त्यसरी दण्ड तोकिएको थियो है। बिना दोषको कारण उहाँलाई चाहिँ के त क्रुसमा टाँगेर मान्छेले हिर्काएर त्यसरी गरेको छ। त्यसपछि के भन्नुभएको छ थाहा छ? येशू ख्रीष्टले आफ्नो पितासँग चाहिँ, बुवा मेरा के त बुवा छोराछोरीहरूले चाहिँ के गर्दै हुनुहुन्छ त्यो थाहा छैन, यिनीहरूले चाहिँ के त क्षमा गरिदिनु। त्यो हो क्रुस भनेको है। जसले तपाईँको मेरो विरुद्धमा बोल्छ, जसले तपाईँको मेरो विरुद्धमा हानि गर्छ, त्यो व्यक्तिलाई चाहिँ क्षमा दिने हृदय हुनु पर्यो तपाईँहरू ममा चाहिँ। त्यो हो क्रुस भनेको है। क्रुस बोक्ने हरेक व्यक्तिले संसारमा भएका हरेक मानिसलाई चाहिँ प्रेम गर्छ, प्रेम गर्नुहुन्छ। जसले क्रुस बोक्दैन, जसले यीशुसँग हिँड्दैन, त्यो व्यक्तिले प्रेम गर्न सक्दैन। प्रिय मित्रहरू, क्रुस त्यो हो। क्रुस भनेको चाहिँ दुःख, कष्ट, पीडा हर समय चाहिँ उहाँसँग रहनु हो है। कतिचोटि हामी क्रुसलाई भुलिहाल्छौँ। नेपालमा चाहिँ ठिकै छ, यहाँ चाहिँ हामीसँग पुरै पैसा हुन्छ, जहाँ जान मन लाग्छ, जे गर्न मन लाग्छ त्यो गर्न सकिन्छ है। अधिकांश चाहे नर्मल विश्वासी होस्, चाहे पास्टर अगुवा नै होस्, चाहे एल्डर, डिकन, बिसप नै होस् है, मलेसिया देशमा आएपछि धेरैजनाको आत्मा पनि बाँचेको छ भने धेरैजना नेपालमा ठुला ठुला काम गरेको व्यक्तिहरू पनि ब्याकस्लाइड भएको छ है, परमेश्वरदेखि टाढा टाढा गएको छ। त्यो भनेको चाहिँ के त क्रुसलाई बोक्न नसक्नु, परमेश्वरसँग ख्रीष्टसँग हिँड्न नसक्नु है। क्रुस बोक्न सजिलो छैन, गाह्रो छ। येशू जस्तै बन्न चाहन्छु, येशू जस्तै म बन्छु भनेर तपाईँ र मेरो मुखले शब्दले भन्न सजिलो छ, तर तपाईँ र मेरो व्यवहारिक जीवनमा चाहिँ लागू गर्न चाहिँ एकदमै गाह्रो छ है। जब क्रुस बोक्छौँ हामी, उहाँसँगै हिँड्छौँ, तब के हुन्छ थाहा छ? हामी पवित्र जीवन चाहिँ जिउन थाल्छ। बुँदा नम्बर 2 है। जब तपाईँ र म क्रुस बोक्छौँ, उहाँसँगै हिँड्छौँ, हामी मानिसहरूलाई प्रेम गर्छौँ, त्यसपछि हामी के हुन्छ भने पवित्र जीवन चाहिँ तपाईँ र म चाहिँ जिउने काम गर्छ है। पवित्र जीवन चाहिँ क्रिस्चियन जीवनमा एकदमै महत्त्वपूर्ण काम हो, एकदमै महत्त्वपूर्ण चाहिँ कुरा हो है, एकदमै मुख्य विषय हो। हामी एकचोटि हिब्रूको पुस्तक 12:14 पढ्नेछौँ। यहाँ भाइले निकालिदिनुहुन्छ। एकजनाले पढिदिनु तपाईँहरू।
सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन।
आमेन। स्पष्ट लेखिएको छ, हरेक मानिससँग, एउटा मानिससँग मात्र भनेको छैन। हामी चाहिँ के गर्छौँ भने आफूलाई मनपर्ने मानिससँग चाहिँ हाम्रो बोली वचन व्यवहार नै फरक हुन्छ है। आफूलाई मन परेको व्यक्तिको त ओहो गाली गलौज पनि मिठो लाग्छ है, के भन्दैन प्रायः, हो कि होइन? सत्य कुरा हो नि। फर्स्ट फर्स्टमा नि हामी धेरै जवान जवान छ, लभ बढ्दै गर्दाखेरि नि बोयफ्रेन्ड र गर्लफ्रेन्ड हुन्छ नि, त्यो समयमा ओहो जे भन्यो पनि राम्रो लाग्छ, वास्ता गर्दैन है। तर त्यस्तो होइन यहाँ चाहिँ, त्यस्तो छैन यहाँ बाइबलमा है। हरेक व्यक्तिसँग, हरेक मानिससँग चाहिँ सबैसँग प्रेम गर्ने, शान्तिमा बस्ने कुराको चाहिँ आह्वान गरेको छ हामीलाई, हो कि होइन? म पनि एकचोटि पढ्नेछु। सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर, पवित्रता बिना कुनै पनि मानिसले परमप्रभुलाई देख्न सक्दैन है। तपाईँ र मेरो हृदयमा फोहोरका थुप्राहरू थुप्रेको छ भने कदापि तपाईँ र मैले परमेश्वरलाई देख्न सक्दैन।
है। जतिसुकै म पवित्र छु भन्नुहोस्, परमेश्वरलाई देख्न सक्दैन है। हामी दुईजना प्रार्थना गरेका व्यक्तिहरूको बारेमा थाहा छ है। म नाम भन्दिनँ, तपाईँहरू कतिजना याद छ। को को व्यक्ति थियो त्यो? कुन जातिहरू थियो दुईजना जसले चाहिँ प्रार्थना चाहिँ एकदम म चाहिँ धर्मी छु, यो चाहिँ पापी छु भनेर चाहिँ आफैलाई धर्मी तुल्याएको छ क्या है। कतिचोटि हामी त्यो हुन्छौँ, त्यस्तै व्यक्ति, म चाहिँ धर्मी छु, मैले सबै कुरा चढाएको छु, मैले यो दिएको छु, मैले ह्यान त्यान दिएको छु भन्छ, तर वास्तवमा हृदयमा चाहिँ साँचो प्रेम चाहिँ गरेको हुँदैन। पवित्रताको जीवन चाहिँ तपाईँ र मैले कतिचोटि चाहिँ जिरहेको हुँदैन। त्यसकारण परमेश्वरको वचनले भन्दछ, यदि तपाईँ र म पवित्रताको जीवन जिएको छैन भने परमेश्वरलाई देख्न सक्दैन। जब परमेश्वरलाई देख्न सक्दैन, परमेश्वरको इच्छा तपाईँ र मेरो जीवनमा के छ, परमेश्वरको योजना तपाईँ र मेरो जीवनमा के छ, त्यो कुरा चाहिँ तपाईँ र मैले थाहा पाउन सक्दैन, हो कि होइन? त्यसकारण तपाईँ र म चाहिँ पवित्रताको जीवन जिउन चाहिँ एकदमै जरुरी छ। जब हामी पवित्रताको जीवन जिउने प्रयत्न गर्छौँ, कोसिस गर्छौँ, हाम्रो जीवन चाहिँ परिवर्तन हुन्छन् है। हामी चाहिँ नयाँ जन्ममा प्रवेश गर्छौँ। नयाँ जन्ममा जुन कुरा स्वभावहरू छ नि, त्यो कुराहरू चाहिँ हाम्रो जीवनमा देखा पर्न थाल्छन् है। अघि हामी झैझगडा गरेको थियौँ भने अब हामी शान्तमा बस्न खोज्छौँ, शान्तमा बस्छौँ है। अघि हामी झुट बोलेका थियौँ भने अब चाहिँ हामी साँचो कुराहरू गर्न थाल्छौँ है। परिवर्तन हुँदै जान्छ जीवन चाहिँ बिस्तारै, एकैचोटि परिवर्तन हुँदैन है। कतिचोटि हामी एकैचोटि ब्ल्याक्ट परिवर्तन हुन्छौँ भन्ने कुराहरू गर्छ, तर बिस्तारै बिस्तारै परिवर्तन हुँदै जान्छ। त्यो कुराहरू छ। हाम्रो अवस्था बदलिन्छ। जुन अवस्थामा हामी थियो नि, त्यो अवस्था चाहिँ बदलेर चाहिँ परिवर्तन हुन्छ। हाम्रो चरित्रहरू चाहिँ परिवर्तन हुन्छ। हाम्रो बानी व्यवहार इत्यादि कुराहरू चाहिँ परिवर्तन हुँदै जान्छ है। जब हामी पवित्रताको जीवन देख्छौँ, जिउँछौँ, परमेश्वरलाई देख्छौँ, परमेश्वरलाई देख्ने व्यक्तिहरूले चाहिँ परमेश्वरको वचन अनुसार, परमेश्वरको इच्छा अनुसार अनि परमेश्वरको योजना अनुसार चाहिँ जिउने काम गर्छ है। त्यसकारण चाहिँ के त, येशू जस्तै बन्न सजिलो छैन। येशूको जीवनमा हेरौँ, परमेश्वर 100% चाहिँ उहाँ परमेश्वर हुनुहुन्थ्यो स्वयं आफै, तैपनि परमेश्वरको अधीनमा बसेर 33.5 वर्षसम्म चाहिँ उहाँ चाहिँ एकदमै पवित्रताको जीवन चाहिँ जिएको कुराहरू हामी देख्न सक्छौँ। बाइबलमा कुनै पनि ठाउँमा यसो लेखिएको छैन कि येशु ख्रीष्टले चाहिँ अपवित्रताको जीवन, पापको जीवन, अधर्मको जीवन जिएका छौँ भनेर चाहिँ बाइबलमा लेखिएको छैन है। जब उहाँमा बुद्धि आयो, कद आयो, त्यो समयदेखि नै, बालक अवस्थादेखि नै उहाँ चाहिँ के त 100% चाहिँ पवित्रताको जीवन चाहिँ जिएका कुराहरू चाहिँ बाइबलमा हामी चाहिँ स्पष्ट रूपमा देख्न सक्छौँ। परमेश्वरको जीवनलाई पनि हामी हेर्न सक्छौँ है। त्यसकारण तपाईँ र म चाहिँ एकदमै पवित्रताको जीवन जिउन चाहिँ जरुरी छ। जब पवित्रताको जीवन जिउँछौँ है, हाम्रो स्वभावहरू परिवर्तन हुन्छ। अघि नै भने धार्मिकतामा हाम्रो स्थितिहरू चाहिँ परिवर्तन हुन्छ है। धर्मपुत्रतामा चाहिँ हाम्रो अवस्थाहरू परिवर्तन हुन्छ अनि हाम्रो विशेष गरेर चाहिँ चरित्र चाहिँ परिवर्तन हुन्छ है। त्यस कारणले तपाईँ र म चाहिँ पवित्रताको जीवन जिउनुपर्छ। जब पवित्रताको जीवन हामी जिउँछौँ, हामी धर्मी ठहराउँछौँ है, अनि हाम्रो जीवनमा चाहिँ फलहरू चाहिँ देख्न थाल्छौँ है। ती पवित्रताका फलहरू चाहिँ हाम्रो जीवनमा चाहिँ देख्न थाल्छौँ है। र हामीलाई पवित्र हामी आफै बन्न सक्दैन। हामीले धर्म कार्यहरू गरेर, काम कागज गरेर हामी पवित्र बन्दैन, बाइबलमा लेखेको छैन। हामीलाई पवित्र बनाउने केवल त्रिएक परमेश्वर हुनुहुन्छ, जसको अधीनमा रहेर, जसको इच्छा अनुसार, जसको वचन अनुसार जिएर बल्ल तपाईँ र म चाहिँ पवित्रताको जीवन जिउन सकिन्छ है। यूहन्ना 10:36 हेऱ्यो भने चाहिँ पिताद्वारा चाहिँ के त पुत्रलाई परमेश्वर पिताले चाहिँ पवित्र गरेर चाहिँ यस संसारमा चाहिँ पठाउनु भएको कुराहरू चाहिँ त्यहाँ देख्न सक्छौँ।
अनि यूहन्ना 16:19 हेऱ्यो भने तपाईँ र मेरो खातिर उहाँले आफैले पवित्र तुल्याउनु भएको कुरा चाहिँ लेखिएको छ। र बाइबलमा हामी देख्न सक्छौँ उहाँ पवित्र भएको कारण तपाईँ र म पवित्र हुन जरुरी छ एकदमै। त्यो कुराहरू चाहिँ स्पष्ट रूपमा चाहिँ लेखिएको छ है। परमेश्वरको इच्छा पनि यही हो, परमेश्वरको चाहना पनि यही छ कि हामी हरेक विश्वासीहरू चाहिँ जसले परमेश्वरमाथि, जसले पुत्रमाथि, जसले पवित्र आत्मामाथि विश्वास गर्नुभएको छ, हरेक विश्वासी चाहिँ के त पवित्र हुन् भन्ने परमेश्वरको इच्छा पनि त्यही छ। पवित्रताको जीवन जिउन् भन्ने परमेश्वरको इच्छा पनि त्यही रहेको छ। 1 थेसलोनिकी 4:3 एकजनाले चाहिँ पढिदिनु हुनेछ, हामी त्यहाँ हेर्नेछौँ। स्पष्ट लेखेको छ यहाँ। है, दुःख कष्टहरूमा सहभागी हुने कुराहरू है, उहाँसँगै जिउने कुराहरू छ। जब तपाईँ र म उहाँसँगै हुन्छ, तपाईँ र म चाहिँ के त अझ धेरै पवित्रताको जीवन जिउँदै जान थाल्छ है। यहाँ स्पष्ट रूपमा चाहिँ लेखिएको छ, किनकि परमेश्वरको इच्छा जो तिमीहरूको पवित्रकरण पनि हो, सो यो कि तिमीहरू व्यभिचारबाट अलग रह। एकदमै महत्त्वपूर्ण कुरा, सबैजना जवान छ यो अवस्थामा। र बाइबलमा अधिकांश जसले आश्चर्य एकदमै ठुला ठुला कामहरू गर्नुभएको छ, ती प्रायः जसो परमेश्वरको जनहरू पनि शारीरिक अभिलाषाबाट चाहिँ फसेर परमेश्वरको दण्ड पाएको कुराहरू चाहिँ हामी धेरै व्यक्तिहरूको जीवनमा देख्न सक्छौँ। र अहिलेको यो समयमा पनि एकदमै जरुरी छ है। व्यभिचारको बारेमा चाहिँ बाइबलले के भन्छ भने अरू पापहरू चाहिँ शरीरबाट हुँदैन, तर यो पाप चाहिँ शरीरबाटै हुने कुराहरू चाहिँ लेखिएको छ। र यो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। तपाईँहरू मेरो शरीर चाहिँ बाइबलमा स्पष्ट रूपमा चाहिँ लेखिएको छ, जहाँ चाहिँ पवित्र आत्मा वास गर्नुहुन्छ। पवित्र आत्माको बारेमा हामी सबैलाई थाहा छ, उहाँको बारेमा ख्याल ठाटा हुँदैन है। त्यसकारण तपाईँहरू म चाहिँ एकदमै के त उहाँको इच्छा के हो भने पवित्रताको जीवन चाहिँ एकदमै जिउन चाहिँ जरुरी छ तपाईँ र मैले चाहिँ है, ख्रीष्ट जस्तै बन्नुको लागि। अर्को इम्पोर्टेन्ट भनेको चाहिँ क्षमा दिने हृदय है। येशु ख्रीष्ट जस्तै बन्नको लागि चाहिँ तपाईँ र मेरो हृदय चाहिँ क्षमा दिने खाले हुनुपर्छ है। तपाईँ र मलाई थाहा छ, येशु ख्रीष्टले यानि परमेश्वरले आज तपाईँ र मलाई क्षमा नदिनु भएको भए तपाईँ र मेरो अवस्था कस्तो हुन्थ्यो होला, विचार गरेर एकचोटि। उत्पत्तिको समयमा हामी सबैलाई थाहा छ है, जुन कुराहरू जुन कामहरू परमेश्वरले मानिसलाई दिनुभएको थियो, मानिसले विपरीत कामहरू गरेर चाहिँ परमेश्वरको विरुद्धमा पाप गरेको कारणले मानिस चाहिँ पतनको बाटोमा लम्किँदै गरेको कुराहरू चाहिँ हामी त्यहाँ देख्न सक्छौँ है। पतनको बाटो पाप भनेको चाहिँ स्वर्गदेखि दूर रहनु हो है। स्वर्गमा प्रवेश हुँदैन जो व्यक्ति पवित्रताको जीवन जिउँदैन, जसले पाप गर्छ त्यो व्यक्तिहरू चाहिँ स्वर्गको भाग्यदारी हिस्सेदारी चाहिँ हुँदैन। बाइबलमा चाहिँ स्पष्ट रूपमा चाहिँ लेखिएको छ है। स्वर्ग चाहिँ यस्तो ठाउँ हो जहाँ दुष्टताले चाहिँ वास गर्ने अवस्था छैन त्यहाँ चाहिँ है। दुष्टताले चाहिँ वास गर्नको निम्ति कहिले पनि त्यो स्थानमा प्रवेश गर्न पाउँदैन है। त्यसकारण क्षमा चाहिँ स्वर्गमा पस्ने एउटा काडी भनिन्छ क्या है, उपाय भनौँ न त्यो। किनभने बाइबलमा हामीले सबैलाई थाहा छ, नयाँ करारको पुस्तकमा चाहिँ येशू ख्रीष्टले भन्नुभएको छ, जसरी मैले चाहिँ क्षमा गरेको छु। हामी अहिले अन्तिम समयमा बिदाई, अन्तिम चाहिँ के त सङ्गति इन्डिङ गर्नुभन्दा अगाडि पनि हामी त्यो गीत गाएर जान्छौँ क्या है।
जसरी मैले चाहिँ क्षमा गरेका छन् मलाई पनि क्षमा दिनुहोस् भनेर चाहिँ। क्षमा त्यो चिज हो, गाह्रो छ क्षमा दिन। इक्जाम्पलको लागि शत्रुलाई क्षमा गर भनेछ, कतिचोटि चाहिँ विश्वासीहरू पनि क्षमा दिन गाह्रो हुन्छ है, मुस्लिम जस्तै हुन्छ कतिचोटि चाहिँ 2 वर्ष, 1 वर्ष, 5 महिना, 6 महिना बातै पो गर्दैन त है। एउटा विश्वासी यताबाट देख्यो भने जय मसीह गर्नुपर्छ भनेर त्यस्तो गरेर जान्छ है। पुरै अघि एकदम सिधा बाटो हेरेको, सिधा हेरेर आँखा दाहिने लाग्ने कि देब्रे लाग्ने हुन्छ क्या है, गाह्रो हुन्छ साह्रै क्षमा दिनलाई। परमेश्वरको वचनले के भन्छ भने आफ्नो शत्रुलाई पनि के त क्षमा गर भनेको छ। तर कतिचोटि हामी विश्वासी दाजुभाइभित्र पनि कतिचोटि सानोतिनो कुराहरूमा चाहिँ के त ठासठुसी हुँदै गर्दाखेरि, विवाद हुँदै गर्दाखेरि चाहिँ बोलचाल नै बन्द हुन्छ। र परमेश्वरको वचनले एउटा कुरा पनि के भन्छ भने घाम अस्ताउनु भन्दा तिमीहरूको रिस पनि मर भनेको छ है। तर त्यो कुरा हामीमा हुँदैन कतिचोटि। अनि तब कसरी हामी ख्रीष्ट जस्तै बन्न सक्छौँ है? ख्रीष्टले त आफैले मारेको व्यक्तिहरूले क्षमा गरेको छ, आफैले क्रुसमा झुन्डाएका व्यक्तिहरूले चाहिँ उहाँले चाहिँ क्षमा दिनुभएको छ है। जसले आफ्नै विरुद्धमा बोले, जसले आफ्नै हातमा काँटी हाने, जसले आफै माथि भाला रोपे है, जसले आफैले क्रुसमा टाँगिदिए, ती व्यक्तिलाई चाहिँ ख्रीष्टले चाहिँ क्षमा दिनुभएको छ। के आज तपाईँहरू मैले क्षमा दिन सक्नुहुन्छ? सक्नु भएको छ कि छैन है? क्षमा एकदमै जरुरी कुरा हो है। तपाईँहरू मैले क्षमा दिएन भने परमेश्वरले पनि तपाईँहरूले मलाई क्षमा दिनुहुन्न। विश्वासीको अर्थ, ख्रीष्टमाथि विश्वास गर्नुको अर्थ नै व्यर्थ हुन्छ जब क्षमाशील हृदय तपाईँहरूमा हुँदैन है। एकजना व्यक्तिले कसो भनेको छ भने हामीले कसैलाई स्वर्गमा पस्नदेखि रोक्न सक्ने छैनौँ। पापी मानिसको निम्ति क्षमा उसको जीवनको सबैभन्दा ठुलो समस्या हुन आउँछ भनेर चाहिँ भनेको छ है। पुरानो करारमा हेऱ्यो भने चाहिँ क्षमा चाहिँ कस्तो प्रकारले क्षमा भनेको कुराहरू शब्दहरू युज गरेको छ भने ढाक्नु, उठाउनु अनि पठाउनु भन्ने कुराहरू चाहिँ लेखिएको छ है पुरानो करारतिर हेऱ्यो भने। तर नयाँ करारमा आएर चाहिँ क्षमाले चाहिँ ख्रीष्टको बलिदानद्वारा अनुग्रहको आधारमा चाहिँ पापीलाई पापहरूबाट अलग अथवा छुट्टै भिन्नै गरेको कुरा चाहिँ बुझाउँछ, हो कि होइन? नयाँ करारमा हेऱ्यो भने चाहिँ तपाईँ र मलाई चाहिँ क्षमा दिनको निम्ति चाहिँ के त ख्रीष्टको बलिदानद्वारा उहाँको अनुग्रहद्वारा तपाईँ र मलाई चाहिँ के त छुट्टै भिन्नै अलग्गै गरेको जातिहरू भनेर चाहिँ बुझिन्छ, त्यो लेखेको छ। त्यसकारण जसरी हाम्रो परमेश्वर पिता क्षमाकर्ता भएको कारणले तपाईँ र मैले पनि क्षमा दिनुपर्छ है। जसरी येशू ख्रीष्टले चाहिँ परमेश्वर पिताको माध्यमद्वारा के त संसारका मानिसहरूले तपाईँ र मलाई क्षमा दिनुभएको छ, त्यसरी नै हाम्रो मुक्तिदाताको जीवन शैली अनुसार जिएर तपाईँ र म चाहिँ उहाँ येशु ख्रीष्ट जस्तै बन्न चाहनुहुन्छ भने जसरी उहाँले क्षमा दिनुभएको छ, तपाईँ र मैले पनि आफ्नो शत्रुहरूलाई, हाम्रो विरुद्धमा बोल्ने मानिसहरूलाई, हरेक व्यक्तिहरूलाई चाहिँ तपाईँ र मैले चाहिँ क्षमा दिने काम चाहिँ गर्न जरुरी छ है। यदि क्षमा दिएन भने तपाईँ र म चाहिँ ख्रीष्ट जस्तै बन्न चाहिँ मुखले हुन्छ तर व्यवहारले हुँदैन। त्यो कुराहरू चाहिँ स्पष्ट रूपमा चाहिँ लेखिएको छ बाइबलमा है। परमेश्वर पिता यानि कि पुत्र येशु ख्रीष्ट तपाईँ र ममा आज शारीरिक रूपमा यो अवस्थामा यो समयमा हुनुहुन्न, तर उहाँले तपाईँ र मेरो निम्ति जुन सल्लाहकार पठाउनु भएको छ तपाईँ र मेरो बिचमा उहाँ हुनुहुन्छ यो समयमा है। यसकारण तपाईँ र मलाई उहाँले सो कुराहरू सिकाउनुहुन्छ जुन कुरा ख्रीष्टले तपाईँ र मलाई गर्नुको निम्ति आज्ञा दिनुभएको थियो 2000 वर्षभन्दा अगाडि। त्यो कुराहरू आज तपाईँ र मैले चाहिँ गर्न एकदमै जरुरी छ। हिब्रू 13:5 एकचोटि एकजनाले उठेर पढिदिनु होला। हामी त्यसपछि एउटा बुँदा छ, त्यसपछि हामी वचन बन्द गर्नेछौँ। अन्तिम अन्त्यतिर आइसकेका छन्। एकजनाले झट्टै उठेर हिब्रू 13:5 पढिदिनु होला।
तिमीहरूका जीवन रुपियाँ पैसाको मोहबाट अलग राख। तिमीहरूसँग भएका कुराहरूमा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन।
है, यहाँ स्पष्ट रूपमा चाहिँ लेखिएको छ। अनि कतिचोटि चाहिँ हामी फेरि यो पदहरूले उल्टै तरिकाले बुझ्छ है। रुपियाँ पैसाको मोहबाट भनेको चाहिँ त्यसलाई चाहिँ दास नबनाऊ, त्यसलाई चाहिँ के त पहिलो प्रायोरिटी नदिनु भन्न खोजेको, रुपियाँ पैसा नकमाउनु चाहिँ भन्न खोजेको होइन। रुपियाँ पैसा कमाएन भने बिजोग हुन्छ नेपालमा अहिले हाम्रो है, केही छैन, जागिर हुँदैन, जागिर गरौँ भने पनि है गाह्रो हुन्छ है। त्यसकारण यहाँ चाहिँ रुपियाँ पैसाको मोह भनेको चाहिँ विशेष गरेर चाहिँ रुपियाँ पैसा कमाउनु पर्छ, तर त्यसलाई चाहिँ दास बनाउनु भएन तपाईँहरू मैले है। जब रुपियाँ पैसाले तपाईँहरू मैले दास बनाउँछौँ, तपाईँहरू मैले चाहिँ के त क्षमा दिने भन्दा पनि अब धेरै नराम्रो कामहरू गर्दै जान्छ है। हामी सबैलाई थाहा छ रुपियाँ पैसाको मोहमा डुबेकै कारणले येशू ख्रीष्टसँग 3.5 वर्ष सेवकाई गर्नुभएका येशू ख्रीष्टका चेला यहूदा इस्कारियोतले चाहिँ के त कति सिक्कामा बेच्नु भएको थियो उहाँलाई? हजुर सुनेन, मेरो एउटा कान कमजोरी छ कि अलिकति, मैले तपाईँहरूलाई भनेको थिएँ, सुनेन अलिकति, के भन्नुभएको छ तपाईँहरूले? कति सिक्कामा भन्नु न, पुरस्कार आउँछ है अर्को हप्ता फेरि, ठुलो नआए पनि सानो भए पनि लिएर आउँछु म। सुनको, डायमन्ड, हिरा, चाँदी के को हो? कति सिक्कामा थियो? 39, कति भन्नुभयो? 29 भन्नुभएको, 30 भन्नुभएको है? 30 सिक्कामा बेचिदिएको छ क्या। रुपियाँ पैसाको मोह त्यस्तो हो है। रुपियाँ पैसा चाहिँ नकमाउनु भनेको होइन, कमाउनु पर्छ, तर त्यसले मोह बनाएर त्यसको दास बनाएर त्यसलाई नै पुजेर चाहिँ बस्नु भएन हामीले है। रुपियाँ पैसा कमाउनु पर्छ, परिवार हुन्छ, छोराछोरी हुन्छ, श्रीमान श्रीमती, आमा बुवा, भाइ बहिनी हुन्छ, हाम्रो रेखदेख गर्नुपर्ने हुन्छ, कमाउनु पर्छ, तर त्यसले दास बनाउनु भएन, त्यो कुरा हो है। त्यसकारण त्यो कुरा लेखिएको छ है। क्षमा चाहिँ विशेष गरी तपाईँ र मलाई ख्रीष्टको रगतद्वारा चाहिँ प्रदान गरिएको छ है। क्षमा त्यत्तिकै पाएको होइन, उहाँको रगतद्वारा, उहाँले बगाउनु भएको रगतद्वारा चाहिँ तपाईँ र मलाई चाहिँ क्षमा पाएको हो है। त्यत्तिकै ल तिमीलाई क्षमा भयो, तपाईँहरूको क्षमा चाहिँ गइसक्यो, तपाईँहरूले गरेको पाप चाहिँ मेटिसक्यो भनेर चाहिँ भनेको होइन। उहाँले रगत बगाएर दुःख कष्ट भोगेर चाहिँ तपाईँ र मलाई चाहिँ के त क्षमा पाएका हुन् है। उहाँको कष्टद्वारा, उहाँको रगतद्वारा चाहिँ तपाईँ र मलाई चाहिँ क्षमा पाएका हुन्। एकचोटि एफिसीको पुस्तक 9:6 हामी हेर्नेछौँ। तपाईँहरूले पढिदिन सक्नुहुन्छ पायो भने चाहिँ फर्स्ट एकजनाले छिटो छिटो पढिदिनु होला। एफिसी 9:6, सरी, एकैछिन है। 6 होइन है, सरी माफ गर्नु ल, एफिसीको 9 समय छैन। के अरे सरी 1:6 र 7, त्यहाँ चाहिँ स्पष्ट लेखमा चाहिँ लेखिएको छ, यस हेतुले कि उहाँले हामीलाई आफ्ना प्रिय पुत्रमा सित्तैमा दिनुभएको आफ्नो महिमय अनुग्रहको प्रशंसा होस्। उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रा पापको क्षमा पाउँछौँ भनेर चाहिँ लेखिएको छ यहाँ विशेष गरेर चाहिँ 7 चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, 1:7 चाहिँ त्यहाँ चाहिँ स्पष्ट रूपमा चाहिँ लेखिएको छ। त्यसकारण क्षमा भन्ने कुरा तपाईँहरूले मैले सित्तैमा पाएको छैन। ख्रीष्टको बलिदान रगतद्वारा चाहिँ तपाईँ र मैले चाहिँ क्षमा पाएका छन्। र उहाँले क्षमा दिनुभएको कारणले उहाँले आफैले भन्नुभएको छ कि जसरी मैले तिमीहरूलाई क्षमा गरेँ तिमीहरूले पनि त्यसरी नै क्षमा गर भन्ने कुरा चाहिँ बाइबलमा चाहिँ स्पष्टै रूपमा चाहिँ लेखिएको छ है। येशू ख्रीष्टसँगै क्रुसमा टाँगेका दुईजना व्यक्ति जस चोरको आरोपमा चाहिँ पक्रेका थियो, त्यो व्यक्तिहरूमध्ये दुईजना मध्ये एकजनाले चाहिँ त्यही घडी त्यही समय चाहिँ के त पश्चाताप गर्दै गर्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टले क्षमा दिएको कुराहरू तपाईँहरूलाई मलाई थाहा छ होला सबैलाई है। त्यसकारण क्षमा चाहिँ एकदमै जरुरी छ दिनको निम्ति। र अन्तिम बुँदा भनेको प्रेम है। प्रेमको बारेमा सायद व्याख्या वर्णन गर्नु त्यति जरुरी हुँदैन होला हामी सबैलाई है। र यो विश्व संसार पनि विशेष गरी हामी हेर्छौँ भने प्रेमकै कारण थामिरहेका हुन्छन् है। प्रेमको बारेमा चाहिँ कसलाई थाहा हुँदैन र होइन, हरेक मानिसले थाहा छ। तर प्रेम विशेष गरेर चाहिँ तीन प्रकारको चाहिँ हामी पाउन सक्छौँ बाइबलमा चाहिँ है। एउटा भनेको अगापे प्रेम भयो, अर्को भनेको चाहिँ फिलिया प्रेम, फैलिने प्रेम जसलाई फिलिया प्रेम भनिन्छ जसलाई, र अर्को भनेको डेरोस प्रेम भनिन्छ है। अगापे प्रेम चाहिँ विशेष गरी परमेश्वरले तपाईँ र मलाई गर्नुभएको प्रेम, मानिस र परमेश्वर बिचको प्रेम जो अगापे प्रेम है, कहिल्यै पनि नटुटिने प्रेम चाहिँ त्यो प्रेम हो। फिलिया प्रेम भन्नाले चाहिँ विशेष गरी चाहिँ र नर्मल सिम्पल वर्डमा भन्नुपर्दाखेरि जसले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ त्यो व्यक्तिले प्रेम गर्ने है। तपाईँ र मैले साथीभाइलाई प्रेम गर्छु, आमा बुवालाई प्रेम गर्छु, दाजुभाइलाई प्रेम गर्छु, त्यो प्रेम। र अर्को भनेको डिरोस भनेको चाहिँ श्रीमान श्रीमती बिच हुने प्रेम है, त्यो कुरालाई जनाउँछ। र विशेष गरेर चाहिँ बाइबलको अधिकांश उत्पत्तिको पुस्तकदेखि लिएर प्रकाशको पुस्तकसम्म हेऱ्यो भने बाइबलको हरेक पाना चाहिँ प्रेमै प्रेमले भरेर चाहिँ अन्त्य भएको कुराहरू हामी देख्न सक्छौँ है। प्रभु येशू ख्रीष्टले यूहन्ना 3:16 अनुसार तपाईँ र मलाई प्रेम नगर्नु भएको भए उहाँको पुत्रलाई चाहिँ यो जगतमा पठाउनु हुने थिएन है। उहाँले चाहिँ तपाईँ र मलाई प्रेम गर्नुभएको कारणले चाहिँ परमेश्वरले आफूसँग भएको एकलौटी पुत्र चाहिँ तपाईँ र मलाई दिनुभएको छ। विशेष गरी प्रेमको बारेमा चाहिँ 1 कोरिन्थीको पुस्तक 13 अध्यायको 1 देखि 13 सम्म चाहिँ हेऱ्यो भने हामीले स्पष्ट रूपमा चाहिँ लेखिएको छ। प्रेमको बारेमा चाहिँ स्पष्ट रूपमा चाहिँ लेखिएको छ है। बाइबलमा यसो पनि लेखेको छ हामीलाई चाहिँ विशेष गरी कतिचोटि हामी के गर्छौँ भने जसलाई हामी प्रेम गर्छौँ त्यो व्यक्तिलाई मात्र तपाईँ र मैले प्रेम गर्छौँ के, हो कि होइन? अघि भने जस्तै जो व्यक्तिलाई हृदयदेखि चाहन्छौँ, जसलाई तपाईँ र मैले माया गर्छौँ, प्रेम गर्छौँ, त्यो व्यक्तिलाई मात्र प्रेम गर्छौँ कतिचोटि। तर बाइबलमा चाहिँ लेखिएको छ आफ्नो शत्रुहरूलाई पनि प्रेम गर है। प्रेम मात्र गर्नु भन्नुभएको छैन, यदि आफ्नो शत्रुहरू चाहिँ भोगाएको छ भने तिनीहरूलाई खुवाऊ भनेर चाहिँ आज्ञा पनि दिनुभएको छ तपाईँ र मलाई है। तपाईँ र मैले आफ्नो शत्रुलाई चाहिँ प्रेम गरेका छौँ। त्यसो भए अघि नै भने शत्रुले चाहिँ प्रेमको कुरा त परै जाओस्, फेस देख्ने बित्तिकै रिस उठ्छ कतिजनालाई। हात उठाउन लगायो भने धेरै आएको हात उठ्छ होला अहिले, कि उठ्दैन? हामी सबैको उठ्छ होला प्रायः है, सबैमा हुन्छ, हामी सबैमा, पास्टर होस्, साइस अगुवा होस्, एल्डर डिकन होस्, हरेकमा हुन्छ त्यो कुरा है। शत्रु देख्यो भने कसैको त दारा किट्ने बानी पनि छ, फेरि दारा पनि किट्छ फेरि कसैको त शत्रु देख्यो भने है, गाह्रो छ। त्यसैले त संसारमा भिन्नै छ है। त्यसैले त संसारमा चाहिँ उहाँको प्रेमले ढाक्दैछ, किनभने भिन्नै छ है, युनिक छ एकदमै, संसारभन्दा बेग्लै छ, संसारको नीति नियम कानुनभन्दा बेग्लै छ उहाँको प्रेम। त्यस कारणले त संसारले उहाँको प्रेमले यो समयमा पुरा पृथ्वी ढाक्दै गइरहेको छ, किनभने सत्य छ उहाँको प्रेम है। तपाईँको मेरो हृदय टुटिरहँदाखेरि प्रेम गर्नुहुन्छ कि है? जब तपाईँ र म एक्लै भएर निराश भइरहेको समयमा उहाँले उत्साह दिनुहुन्छ, तिमीसँग म छु, नडराऊ, है। इजरायली जातिहरूको बारेमा हामीलाई थाहा छ सबैजनालाई, जब विपक्षी देशहरूसँग लड्दै गर्दाखेरि चाहिँ है इजरायलको अगुवाहरूले चाहिँ के भनेको थियो, हामी लड्न सक्दैन है, हामी हार्छौँ। परमेश्वरको वचनमा परमेश्वरले के भन्नुभएको छ, तिमीहरू जाऊ केवल है, त्यहाँ चाहिँ रियल युद्ध गर्ने चाहिँ म हो है। त्यो हुनुहुन्छ परमेश्वर। तपाईँ र मेरो जीवनमा भएका समस्याहरूमाथि चाहिँ विजय दिनुहुने परमेश्वर हुन्छ, किनभने तपाईँ र मलाई उहाँले प्रेम गर्नुहुन्छ अनि त्यस कारणले तपाईँ र मलाई चाहिँ उहाँले के त त्यसमाथि आनन्दित जीवन दिनुहुन्छ है। अघि नै भने क्रुसमा चढाइरहेको व्यक्तिले हेर न कस्तो, तपाईँलाई मैले भन्न सक्छ र त्यसरी प्रभु क्षमा गरिदिन्छु, यिनीहरूले के गरिरहेको थाहा छैन यिनीहरूले चाहिँ। त्यो हो प्रेम। परमेश्वरकै बारेमा हेरौँ, कतिजनाको हामी विवाह गरिसकेका छ, बालबच्चाहरू छ है। म चाहिँ विशेष गरेर डिलदाईको चाहिँ देखिरहेको हुन्छु, प्रायः अरूको देखिँदैन। डिलदाईले यति साह्रो बोल्नुहुन्छ छोरीसँग, यति साह्रो, पहिला चाहिँ त्यसरी थिएन होइन, त्यसरी देखेको थिएन, अहिले यति साह्रो छोरीसँग बोल्नुहुन्छ कि है, त्यो छोरी उहाँले दिन सक्नुहुन्छ? कदापि सक्दैन है, गाह्रो हुन्छ। उहाँले अस्तिको समय उहाँले पनि प्रिचिङ गर्दै गर्दा भन्नुभएको थियो, गाह्रो हुन्छ है। तर परमेश्वरले चाहिँ दिनुभएको छ कि उहाँको प्रेम हेर न, त्यो हो प्रेम भनेको चाहिँ, आगापे प्रेम चाहिँ है। त्यो प्रकारको प्रेम चाहिँ तपाईँहरू मैले गर्नु पर्यो है। त्यसकारण परमेश्वरको वचनमा चाहिँ स्पष्ट रूपमा चाहिँ लेखिएको छ, कोरिन्थीको पुस्तक 13 अध्यायमा चाहिँ 1 देखि 13 सम्म हेऱ्यो भने त्यहाँ चाहिँ त्यो कुराहरू चाहिँ हामी पाउँदछौँ है। म थोरै कुराहरू भन्न चाहन्छु, त्यसपछि अन्त्य गर्नेछु। प्रेम गर्ने व्यक्तिहरूमा चाहिँ रिस हुँदैन, ईर्ष्या हुँदैन, डाहा गर्दैन है, घमण्ड हुँदैन, अरूको सेखी गर्दैनन् है, अरूलाई निचा देखाउँदैनन्, अहङ्कार हुँदैन है, सत्यताको जीवन र सत्य कुराहरू चाहिँ बोल्ने जीवन हुन्छ। परमेश्वरले चाहिँ पहिलो प्रायोरिटी दिनुहुन्छ, परमेश्वरले चाहिँ पहिलो प्राथमिकतामा चाहिँ राख्नुहुन्छ। खस्रोपन चाहिँ जीवनमा कहिले पनि देख्दैनन्, स्वार्थीपन हुँदैनन्, रिस डाहा इत्यादि कुराहरू हुँदैनन्, अरूलाई दोष गर्ने, दोष खोज्याउने कामहरू चाहिँ गर्दैनन् है। प्रेम त्यो हो, प्रेम जहिले पनि सत्यतामा है खप्न सक्ने, अनि विश्वास गर्ने है, अनि स्थिर रहने, धैर्य धारण रहने कुराहरू चाहिँ विशेष गरेर चाहिँ प्रेमभित्र चाहिँ पर्ने कुराहरू आउँदछन्। त्यसकारण परमेश्वरको वचन पनि यही लेखिएको छ कि के त, जहाँ चाहिँ त्यो 1 कोरिन्थीको 13 अध्यायमा हेर्दै गऱ्यो भने चाहिँ त्यहाँ स्पष्ट रूपमा लेखिएको छ प्रेमको बारेमा, मैले व्याख्यान गर्नु पर्दैन है। तपाईँहरू मैले चाहिँ विशेष गरेर हाम्रो नेपालमा चाहिँ त्यति साह्रो छैन, बाहिर देशहरूमा चाहिँ कतिचोटि यो छालाको कलर लिएर पनि भेदभाव गर्ने कुराहरू छ क्या, कतिचोटि लडाइँ नै भइसकेको छ युरोप कन्ट्रीहरूमा, थाहा छैन। तर परमेश्वरले तपाईँहरू मैले सेतो कालो है, धनी गरिब, यो चाहिँ के त गरिब देशको, यो चाहिँ धनी देशको है, यो चाहिँ हुने खाने, यो चाहिँ राम्रो, यो चाहिँ ह्यान्डसम, यो चाहिँ नराम्रो भन्ने कुरा हेर्दैन, त्यसरी चाहिँ प्रेम गर्दैनन् संसारले प्रेम गरे जस्तो। परमेश्वरले तपाईँ र म जस्तो भए पनि, जस्तो सुकै जुनैसुकै अवस्थामा भए पनि उहाँले प्रेम गर्नुहुन्छ। त्यसकारण येशु ख्रीष्ट जस्तै बन्न चाहनुहुन्छ भने फेरि पनि म भन्न चाहन्छु, तपाईँ र म क्रुस बोक्ने व्यक्ति हुनुपर्छ, तपाईँ र मैले पवित्रताको जीवन जिउनुपर्छ, तपाईँ र मैले क्षमा दिने जीवन जिउनुपर्छ, तपाईँ र म हृदय चाहिँ के त प्रेमिलो हृदय, प्रेम गर्ने हृदय हुनुपर्छ। हुन्छ, परमेश्वरलाई धन्यवाद दिन चाहन्छु आजको वचन तपाईँ र मेरो बिचमा दिनुभएको लागि। अवश्य पनि हामी येशू जस्तै बन्न चाहन्छौँ सबैजना, र यो कुराहरू चाहिँ हाम्रो जीवनमा लागू हुन एकदमै जरुरी छ। जब यो कुराहरू तपाईँ र मेरो जीवनमा लागू गर्छौँ तब मात्र अरू मानिसहरूले तपाईँ र मेरो जीवनमा ती कुराहरू चाहिँ देखा पर्छ है। हुन्छ, परमेश्वरलाई धन्यवाद दिन चाहन्छु यो समय दिनुभएको लागि, विशेष गरी परमेश्वरलाई धन्यवाद छ। र बाँकी समय हाम्रो आदरणीय सञ्चालक भाइलाई दिन चाहन्छु। तपाईँ सबैजनाले शान्तसँग वचन सुनिदिनु भएको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। सबैजनालाई जय मसीह, जय मसीह।